दुईवटा गाडीहरू यहाँ क्रसिङ गर्ने क्रममा चाहिँ यो त्रिशुली नदीमा खसेका छन्। तपाईँलाई हामीले देखाइरहेका छौँ। यद्यपि त्रिशुली नदीमा गाडीको केही देखिँदैन। जम्मा 3जना यात्रु मात्र सकुशल उत्रिन सफल भएका छन्। उनीहरू पौडी खेल्न जाने भएका कारणले गर्दाखेरि रातको समयमा 3जना ले आफ्नो ज्यान बचाएका छन् भने अन्य यात्रुहरूको अहिलेसम्म कुनै अत्तोपत्तो लागेको छैन। उनीहरू बेपत्ता छन्। गाडीको पनि कुनै देखिएको छैन नदीमा। भेल छ, तपाईँ देख्न सक्नुहुन्छ। त्रिशुली पनि बढेको छ। यो निकै ठुलो दुर्घटना, अहिलेसम्मकै ठुलो दुर्घटना। यो चितवनको भरतपुर महानगरपालिका 29 नारायणगढ मुलिन सडक खण्डको यो सिमलतालमा यो दुर्घटना भएको हो। अहिले सुरक्षाकर्मीहरूले यो बाटो पन्छाउने यो डोजरले एक्जाभेटर प्रयोग गरेर यो पहिरो पन्छाउँदै सवारी साधनलाई वान वे गर्ने र टु वे पनि खुलाउने प्रयास गरिरहनु भएको छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। बच्या हो उहाँहरू चाहिँ त्यो पहिरो अगाडि गयो गाडी, त्यसपछिको सेकेन्ड गाडी उहाँहरू बच्नुभयो, बच्न सफल भयो त्यो पहिरोबाट र अहिले भर्खरै पास भएको छ। यो यति बेला बिहानको झन्डै 8 बजेको छ। तपाईँलाई पहिरो तपाईँ यो यताको साइडबाट आएको यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट आएको यो लेदोले गाडी बगाएको हो कि दुईवटा यो नियमित पानी बहने एउटा अहिले यो विकासका नाममा जुन सडकहरू भित्री बाटोहरू खोल्ने क्रमले गर्दाखेरि ठाउँ ठाउँमा पहिरो जाने र यस्ता किसिमको लेदोसहितको पहिरो खस्ने कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू हुने गरेका।
झरेको सिग्नल कहाँबाट? यहीँबाट। यो पनि त्यो पनि होइन,
दर्शकबिन, यति बेला गोताखोरको टोली, सशस्त्र प्रहरी बल कुरिन्टारको गोताखोरको टोली आइसकेको छ।
यहाँनिर।
उहाँहरूले निरीक्षण गर्दै हुनुहुन्छ। यति बेला सुरक्षाकर्मीहरूले यो डुङ्गा तल नदी किनारतर्फ लैजान खोजिरहनु भएको छ। तपाईँहरूले थाहा पाएपछि बल्ल प्रहरीलाई खबर भयो।
जना बाहेक अब अरू टेन्टेटिभ हामीले कुरा गर्दा बिचमा बस्नुभएको प्यासेन्जर बाहेक अरू त्यहीँ टिकट काटेर आउनु भएको चाहिँ एउटा गाडीमा 21 जना, एउटामा चाहिँ 31 जना भन्ने छ। त्यो ठ्याक्कै पुष्टि हुन चाहिँ बाँकी छ।
गाडी नम्बरहरू पनि खुलेको छैन।
गाडी नम्बरहरू पनि क्लियर छैन।
हस्।
तपाईँहरू यति राम्रो हुन्छ, तपाईँहरू हामीलाई लाइक सब्सक्राइब गरिदिनु अनि सेयर पनि गरिदिनु। Thank you.